भेरी हस्पिटलबाट निःशुल्क रूपमा उपलब्ध भइरहेछ भन्ने थाहा पाउँथ्यौँ र कुकुरहरूले बिरालोहरूले टोक्दाखेरि निःशुल्क पाएको अनुभव पनि छ। अहिलेको अवस्थामा बुझ्दाखेरि यो एकदमै विकराल अवस्थामा भइसकेको छ।
भेरी हस्पिटलमा गएपछि के भन्नुहुन्छ भने चाहिँ त्यहाँको डक्टरले चाहिँ हामीसँग चाहिँ रेबिजको सुई छैन, माथिबाट नि पठाएको छैन, तपाईँ प्रशासनमा जानुहोस्, प्रशासनमा जे गर्नुहुन्छ त्यही गर्नुहोस्।
यो भेरी हस्पिटल भनेको त धेरै ठुलो हस्पिटल हो, पुरानो हस्पिटल पनि हो। यो ठाउँमा आइसक्यो त हामीले सेवा सुविधा राम्रो पाउनुपर्ने थियो, तर रेबिजको सुई किनेर लगायौँ हामी।
पाउनु नपाइरहेको अवस्था पनि हुनसक्छ। त्यही कारणले राज्यले निःशुल्क दिने सुईलाई अहिले हरेक क्षेत्रतिर चारैतिर त्यस्तो समस्या उत्पन्न हुँदाखेरि यसलाई राज्यले समयमै व्यवस्थापन गर्नुपर्छ भन्ने मेरो भनाइ रहेको छ।
रेबिजका कुराहरूलाई हेर्ने हो भने विकराल अवस्था छ, किनभने यो अति गर्मी ठाउँ र यसमा चाहिँ हस्पिटलबाट चाहिँ सेवा सुविधा र यो सब्सिडीमा पाउने चाहिँ भ्याक्सिनका कुराहरू चाहिँ नहुँदाखेरि यहाँका सर्वसाधारणलाई साह्रै समस्या परेको छ।